दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, यस भिडियोमा हामी यस्तो देशको बारेमा जानकारी प्रस्तुत गर्दैछौँ जुन देशमा पिसा फेर्दै गरेको केटोलाई हेर्न मानिसहरूको घुइँचो नै लाग्ने गर्छ। एउटा यस्तो 8000 भन्दा बढी नेपालीहरू भएको देश जहाँको प्रति व्यक्ति आय मात्रै मासिक 7 लाख रुपियाँ भन्दा माथि रहेको छ। एउटा यस्तो देश जो हामीले खाइने फ्रेन्च फ्राइज र बजाइने स्याक्सोफोनको आविष्कार यही देशबाट भएको थियो। दर्शक वृन्द, समलिङ्गी विवाह कानुनी भएको यो देशमा डाक्टरको सहायताले आरामले मर्न पनि सकिन्छ। हो दर्शक वृन्द, यस भिडियोमा हामी युरोप महादेशमा अवस्थित धेरै साइकल चलाउने युरोपियन सेन्जन देश बेल्जियमको बारेमा यो देशमा रहेका सबै रोचक जानकारीहरू तपाईमाझ प्रस्तुत गर्दैछौँ। दर्शक वृन्द, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस्तै देश र स्थानहरूको रोचक जानकारीको लागि नेपाली फ्याक्ट च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न बिल्कुलै नभुल्नुहोला। दर्शक वृन्द, पूर्वमा जर्मनी, पश्चिममा नर्थ सी, उत्तरमा नेदरल्यान्ड्स, दक्षिण पूर्वमा लक्जमबर्ग, दक्षिणमा फ्रान्ससँग सिमाना साझा गर्दै आएको बेल्जियम जम्मा 30,688 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको एक सानो युरोपेली देश हो, जुन क्षेत्रफलको हिसाबले युरोपको 16औं र विश्वको 59औं सानो देशमा रहेको छ। साथै यो युरोपियन युनियन सेन्जन देशहरूमा पाँचौं सानो देश पनि हो। आधिकारिक रूपमा किङडम अफ बेल्जियमको नामले चिनिने बेल्जियम सन् 1830 मा नेदरल्यान्ड्स देशबाट अलग भएपछि एक देशको रूपमा अस्तित्वमा आएको थियो र सन् 1831 देखि बेल्जियम एक संवैधानिक राजतन्त्र भएको देशमा रहँदै आएको छ। संवैधानिक राजतन्त्र सहित संसदीय लोकतन्त्रीय व्यवस्था भएको बेल्जियममा कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। सन् 2013 देखि हाल यो देशको सातौं राजा फिलिप लियोपोल्ड लुइस मारी रहेका छन्। दर्शक वृन्द, बेल्जियममा बसोबास गर्दै आएका नागरिकहरूलाई बेल्जियन भनेर चिनिन्छ। हाल 1 करोड 17 लाखको संख्यामा मानिसहरू बसोबास गर्दै आएको बेल्जियम भौगोलिक हिसाबले तीन मुख्य क्षेत्रमा विभाजित छ। उत्तर पश्चिममा उत्तरी सागर सहितको फ्लान्डर्स भनिने समतल तटीय मैदान रहेको छ भने मध्य क्षेत्रमा पठार, नदी र उपत्यकाहरू रहेका छन्। साथै दक्षिणी आर्डेनस क्षेत्रमा साना पहाड र जंगलहरू रहेको छ। समुद्र सतहबाट 181 मिटरको उचाइमा रहेको बेल्जियम औसत उचाइ कम भएको समतल देशमा पनि चिनिन्छ। हुन त बेल्जियम क्षेत्रफलको हिसाबले सानो देश भए पनि प्रति व्यक्ति धेरै मानिसहरू बस्ने युरोपेली देशमा भने छैटौं स्थानमा रहेको छ। यहाँ प्रति वर्ग किलोमिटरमा 389 मानिसहरू बस्ने गर्छन्। तपाईलाई जानकारी दिउँ कि बेल्जियम विश्वको अत्यधिक सहरीकरण भएको देश पनि हो। यहाँका झण्डै 98% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने गाउँमा बसोबास गर्ने मानिसको संख्या यहाँ केवल 2% रहेको छ। दर्शक वृन्द, त्यसो त बेल्जियमको मध्य भागमा अवस्थित यो देशको राजधानी ब्रसेल्स हो। प्रशासनिक, आर्थिक र सांस्कृतिक केन्द्रको रूपमा चिनिने बेल्जियमको यो सहर सन् 1830 मा स्थापित भएको थियो, जहाँ हालको समयमा 12 लाख मानिसहरू बसोबास गर्दै आएका छन्। राजधानी ब्रसेल्सको साथै यो देशमा एन्टवर्प, चोर्लेरोई, लिज, गेन्ट र ब्रुस जस्ता ठूला सहरहरू रहेका छन्। यसमध्ये एन्टवर्प सहर यो देशको सबैभन्दा बढी जनसङ्ख्या भएको बन्दरगाह सहरमा चिनिन्छ। बेल्जियम युरोपियन युनियनको एक सेन्जन देश मात्र होइन, यो देश European Commission, the Council of European Union, the European Council, European Parliament साथै युरोपियन युनियनको 6 संस्थापक देशहरूमध्ये एक पनि हो। हो दर्शक वृन्द, सन् 1985 मा यो देशसँगै फ्रान्स, इटाली, जर्मनी, लक्जमबर्ग र नेदरल्यान्ड्स मिलेर युरोपियन युनियनको स्थापना गरेका थिए। यति मात्र होइन, बेल्जियमको राजधानी ब्रसेल्स युरोपियन युनियनको मुख्यालय साथै पश्चिमी देशहरूको संगठन नेटोको मुख्यालय भएको सहर पनि हो। दर्शक वृन्द, बेल्जियम विश्वमा आफ्नै भाषा नभएको देश पनि हो। यो देशमा डच, फ्रेन्च र जर्मन तीन आधिकारिक भाषाहरू रहेका छन्, जसमा जनसङ्ख्याको 60% मानिसहरू डच भाषा बोल्ने गर्छन् भने 40%ले फ्रेन्च भाषा बोल्ने गर्छन्। त्यसो त यो देशको निर्माण नै छिमेकी देश फ्रान्स, नेदरल्यान्ड्स र जर्मनीका मानिसहरूबाट भएको थियो। हाल तीन संघीय क्षेत्र फ्लान्डर्स, वालेनिया र ब्रसेल्समा विभाजित यो देश माथि भनिएका क्षेत्र अनुसार बोल्ने भाषा र चिनिने नाम पनि फरक फरक रहेको छ। उत्तरी क्षेत्र फ्लान्डर्स जहाँ बस्ने मानिसहरूलाई फ्लेमिङ्स भनिन्छ र यी मानिसहरू डच भाषी मानिसहरू हुन्। साथै दक्षिणी क्षेत्र वालेनिया जहाँका मानिसहरूलाई वालेनिज भनिन्छ र यी मानिसहरू फ्रेन्च भाषा बोल्ने गर्छन्।
त्यसैगरी राजधानी ब्रसेल्स जहाँ बसोबास गर्दै आएका मानिसहरूलाई ब्रसेल्सियन भनिन्छ। त्यसो त धर्मनिरपेक्ष देश बेल्जियम सबैभन्दा धेरै नास्तिक मानिसहरूको देश पनि हो। धर्म नमान्ने देशहरूको सूचीमा बेल्जियम विश्वको शीर्ष 10 देशहरूमा पनि चिनिन्छ। यहाँ जनसङ्ख्याको 30% मानिसहरू कुनै पनि धर्मसँग जोडिएका छैनन्। बेल्जियममा 57% जनसङ्ख्या विशेष गरी रोमन क्याथोलिक इसाई धर्म मान्छन् भने 8% इस्लाम धर्म मान्ने मानिसहरू पनि यहाँ रहेका छन्। यसको अलावा पछिल्लो समय हिन्दू, बौद्ध धर्म मान्ने मानिसहरूको पनि यो देशमा बसोबास छ। दर्शक वृन्द, एक उच्च विकसित र आधुनिक अर्थतन्त्र भएको देश बेल्जियम हाल 690 बिलियन अमेरिकन डलर GDP अर्थात् कुल ग्रास्त उत्पादन भएको देश हो। यो देशको प्रति व्यक्ति आम्दानी मात्रै 60,000 अमेरिकन डलर भन्दा माथि रहेको छ। यो देशले कार र सवारी साधनको पाटपूर्जा, रिफाइन पेट्रोलियम, चकलेट, प्याकेज गरिएको औषधि र हिराको व्यापार गरेर आम्दानी गर्ने गर्छ। तपाईलाई जानकारी दिउँ कि बेल्जियमको एन्टवर्प सहरलाई डायमन्ड क्यापिटल अफ वर्ल्ड अर्थात् विश्वको हिरा राजधानीको रूपमा पनि चिनिन्छ। यहाँ शताब्दीदेखि हिरा काट्ने र पालिस गर्ने उद्योगको साथै व्यापार गर्ने पसलहरू रहेका छन्। भनिन्छ यहाँ विश्वको 80% नराम्रा हिराहरूको ह्यान्डल गरिन्छ। त्यसै गरी बेल्जियम जर्मनी पछि विश्वको दोस्रो चकलेटको उत्पादन गर्ने देश पनि हो। विश्वको 11% उत्कृष्ट चकलेट र वाफलको उत्पादन गर्ने यो देशले सन् 2023मा 4 अर्ब अमेरिकन डलरको चकलेट निर्यात गरेको थियो। बेल्जियमको ब्रसेल्स इन्टरनेसनल एयरपोर्ट विश्वमा सबैभन्दा ठूलो चकलेटहरू बिक्री गर्ने स्थान पनि हो। यसको साथै बेल्जियम विश्वको 80% भन्दा बढी बिलियर्ड बलहरू बनाउने देश पनि हो। दर्शक वृन्द, जम्मा 6% बेरोजगारी दर भएको बेल्जियममा यहाँका 80% मानिसहरू सर्भिस सेक्टर, 19% मानिसहरू औद्योगिक क्षेत्र र 1% मानिसहरू कृषि क्षेत्रमा काम गर्छन्। त्यसो त प्रति घण्टा 13 युरो न्यूनतम ज्याला भएको बेल्जियममा यहाँको सरकारले हाल मासिक न्यूनतम तलब 2154 युरो अर्थात् 3,70,000 नेपाली रुपियाँ तोकिदिएको छ भने एक पूर्ण समय काम गर्ने कर्मचारीको औसत आय यहाँ प्रति महिना 4,000 देखि 4100 युरो अर्थात् नेपाली 7 लाख रुपियाँ भन्दा बढी हुने गर्छ। रोचक कुरा त के छ भने यहाँको कुनै पनि नागरिक बेरोजगार भएमा यहाँको सरकारले उक्त व्यक्तिले पाउँदै गरेको कुल तलबको 65% बेरोजगारी भत्ता पनि दिने गर्छ। त्यसो त धेरै आम्दानी गर्ने देश भए पनि बेल्जियम सबैभन्दा धेरै व्यक्तिगत आयकर लगाउने देशमा पनि चिनिन्छ। यहाँ वार्षिक 15,000 युरो भन्दा माथिको कमाईमा 25 देखि 50% सम्म आयकर रहेको छ। दर्शक वृन्द, कडा परिश्रम गर्ने र फुर्सदको समयमा आनन्द लिने बोन भाइबेन्ट संस्कृति मान्ने मानिसहरूको देश बेल्जियमलाई विश्वको 14औं सबैभन्दा खुसी देशमा चिनिन्छ। खुल्ला विचार, विनम्र स्वभाव भएका 70% बेल्जियनहरूको यहाँ आफ्नै घर छ। यहाँ अन्य युरोपेली देशमा जस्तो धनी र गरिब मानिसहरूको अन्तर छैन। आय र क्रय क्षमता समान भएका बेल्जियनहरू विश्वको पाँचौं सबैभन्दा शक्तिशाली बेल्जियन पासपोर्ट बोक्ने गर्छन्, जुन पासपोर्टको प्रयोग गरेर यहाँका नागरिकहरू विश्वको 186 देशहरूमा फ्री भिसा र अन अराइभल भिसा यात्रा गर्न सक्छन्। बेल्जियममा 18 वर्षको उमेरसम्म शिक्षा अनिवार्य गरिएको छ, जसको कारण यो देशको साक्षरता दर 99% रहेको छ। दर्शक वृन्द, 150 भन्दा बढी देशका मानिसहरू बस्ने देश बेल्जियम विश्वमा प्रति व्यक्ति सबैभन्दा धेरै नागरिकता दिने देशहरूमा पनि पर्छ। यहाँ जनसङ्ख्याको झण्डै 39% मानिसहरू विदेशी मूलका रहेका छन्, जसमा 14% मानिसहरू गैर बेल्जियम नागरिकहरू हुन्। त्यसैले यहाँको सडकमा हिँड्दा सबै धर्म र वर्णका मानिसहरू देखिनु स्वाभाविक हो। Morocco, France, Italy, Netherland, Romania र टर्की देशका मानिसहरू यहाँ धेरै देख्न सकिन्छ। त्यसो त अन्य युरोपेली देशहरू जस्तै विदेशी नागरिकहरूले बेल्जियममा 5 वर्ष कानुनी रूपमा बसोबास गरेपछि बेल्जियमको नागरिकताको लागि आवेदन दिन सक्छन्। दर्शक वृन्द, सन् 1963मा बेल्जियमसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएसँगै उत्कृष्ट जीवनस्तर, राम्रो कमाई, पढाइ र भविष्य उज्जवल बनाउनको लागि सेन्जन भिसा मार्फत धेरै नेपालीहरू बेल्जियम आएका पनि छन्। तपाईलाई जानकारी दिउँ कि यहाँ हालको समयमा झण्डै 8,000को संख्यामा नेपालीहरूको बसोबास रहेको छ। राजधानी ब्रसेल्सको साथै एन्टवर्प, लुभेन र मुख्यतः नेपालीहरू बेल्जियमको पश्चिममा अवस्थित छैटौं धेरै जनसङ्ख्या भएको ब्रुस सहरमा बस्ने गर्छन् र केही वर्ष यता यहाँ प्रत्येक वर्ष नेपाली फुड फेस्टिभल र नेपाली विविध सांस्कृतिक कार्यक्रम पनि हुँदै आएको छ। यहाँ रहेका नेपालीहरू एसियन रेस्टुरेन्टहरू, सुपर सरसफाई र कुरियर क्षेत्र, कृषि क्षेत्र, IT र इन्जिनियरिङ क्षेत्रमा काम गर्छन्। नेपालीहरू यो देशमा काम गर्ने मात्र होइन, यहाँ कतिपय नेपालीहरूको होटल, रेस्टुरेन्ट र मार्ट ग्रोसरी जस्ता आफ्नै व्यवसाय पनि रहेको छ। बेल्जियममा झन्डै एक दर्जन भन्दा बढी नेपाली रेस्टुरेन्टहरूमा नेपाली खानाको स्वाद लिन पनि सकिन्छ। फ्रेन्च र डच भाषा बोलीचालीमा समस्या हुँदा यहाँ पहिलोपल्ट कामको लागि आएर दुःख पाउने नेपाली पनि रहेका छन्। त्यसैले यहाँ आउँदा सामान्य डच र फ्रेन्च भाषा सिकेर आउनुहोला। तपाईलाई यो पनि जानकारी दिउँ कि नेपालभन्दा 4 घण्टा 45 मिनेट पछाडि रहेको बेल्जियममा सवारी साधनहरू सडकको दायाँतर्फबाट चल्छन्। त्यसो त बेल्जियमलाई हामी धेरै नेपालीहरू केही कारणले चिन्छौँ भने त्यो हो यहाँको फुटबल टिम र यहाँको फुटबल टिमलाई रेड डेभिल्स उपनामले पनि चिनिन्छ। तपाईलाई जानकारी दिउँ कि इडेन हजार्ड, रोमेलु लुकाकु र केभिन डे ब्रुइन जस्ता लोकप्रिय खेलाडीहरूको घर बेल्जियम विश्व फुटबल संघ फिफाको सूचीमा हाल 9औं स्थानमा रहेको पनि छ। दर्शक वृन्द, बेल्जियम त्यस्तो देश हो जहाँ यहाँका नागरिकहरूले डाक्टरको सहयोगमा स्वइच्छाले आत्महत्या गर्न पनि सक्छन्। आत्महत्या सम्बन्धी विश्वको सबैभन्दा उदार कानुन भएको यो देशको सरकारले सन् 2002 मा यस्तो नियम लिएर आएको हो। उपचार भएर पनि बाँच्न नसक्ने बिरामी या बाँच्न नचाहने यहाँका नागरिकहरूले सरकारसँग अनुरोध गरेमा परिवारको सहमति अनुसार मर्न पनि सक्छन्। यसको साथै बेल्जियम प्रति व्यक्ति धेरै घरपालुवा जनावरहरू राख्ने देशमा पनि चिनिन्छ। 1 करोड 17 लाख जनसङ्ख्या भएको यो देशमा 20 लाख कुकुर र बिरालाहरू घरपालुवा जनावरको रूपमा रहेका छन्। त्यसै गरी बेल्जियम समलिङ्गी विवाह कानुनी भएको देश पनि हो। सन् 2003 मा नेदरल्यान्ड्स पछि यो देश समलिङ्गी विवाहलाई कानुनी वैधानिकता दिने दोस्रो देश बनेको थियो। त्यसै गरी डच पुरुषहरूपछि बेल्जियमका पुरुषहरूलाई संसारको दोस्रो सबैभन्दा अग्लो पुरुषमा पनि चिनिन्छ। यहाँ पुरुषहरूको औसत उचाइ 183 मिटर भन्दा अग्लो हुने गर्छ। दर्शक वृन्द, के तपाईलाई थाहा छ आजको समयमा विश्वभर बजाइने स्याक्सोफोनको आविष्कार पनि सन् 1846 मा बेल्जियन नागरिक एडोल्फ स्याक्सले गरेका थिए। त्यसैगरी वैज्ञानिक रूपमा ब्रह्माण्डको उत्पत्ति कसरी भयो भनेर पत्ता लगाइएको बिग ब्याङ सिद्धान्तको व्याख्या पनि बेल्जियमका भौतिक शास्त्री जर्जेस लेमाइट्रेले गरेका थिए। यसको साथै विश्वभर खाइने फ्रेन्च फ्राइजको उत्पत्ति भनौँ त आविष्कार पनि बेल्जियमबाट भएको थियो। सन् 1600 को दशकमा बेल्जियमका गाउँलेहरूले जाडोको समयमा आलुलाई फ्राई गरेर खाने गर्थे। समयसँगै पहिलो विश्वयुद्धमा यो क्षेत्रमा जर्मनी विरुद्ध लडेका अमेरिकी सैनिकहरूले यहाँको फ्रेन्च फ्राइज खाएका थिए। पछि ती सैनिकहरूले फ्रान्समा भएको ठानेर यो नाम गल्तीले दिएका थिए भनेर इतिहासकारहरू भन्ने गर्छन्। त्यसो त फ्रेन्च फ्राइजको उत्पत्ति भएको देश बेल्जियम 1000 देखि 1500 भन्दा बढी ब्रान्डका बियरहरू पाइने देश पनि हो र 400 भन्दा बढी बियर बनाउने ब्रुअरी कम्पनी भएको बेल्जियमलाई कहिलेकाहीँ क्यापिटल अफ बियर अर्थात् बियरको राजधानी भनेर पनि चिनिन्छ। रोचक कुरा त के छ भने यहाँका लगभग सबै ब्रान्डका बियरहरूको आआफ्नै पिउनको लागि अनौठो रूपमा डिजाइन गरिएका गिलासहरू रहेका छन्। दर्शक वृन्द, बेल्जियमको राजधानी ब्रसेल्समा एउटा केटोले पिसा फेरिरहेको चित्रण गरिएको मूर्ति रहेको छ, जसलाई हेर्नको लागि मानिसहरूको भिडभाड नै लाग्ने गर्छ। मेन्नेकन पिस भनेर चिनिने यो मूर्ति मूल रूपमा यहाँका स्थानीय बासिन्दाहरूले पानी प्राप्त गर्ने उद्देश्यले सन् 1388 मा बनाएका थिए। यो स्थल यो देशको मात्र नभएर युरोपकै सबैभन्दा प्रसिद्ध मूर्तिमा पनि चिनिन्छ। तपाईलाई अचम्म लाग्ला, यो मूर्तिलाई बेल्जियम सरकारले राष्ट्रिय प्रतीक पनि मान्दै आएको छ। राजधानी ब्रसेल्समा रहेको मेन्नेकन पिसको अलावा बेल्जियम यहाँ उत्पादित उत्कृष्ट चकलेट, बियर संस्कृति, मध्ययुगका सहरहरू, ग्रान्ड प्यालेस, ब्रुक्स र ऐतिहासिक गेन्ट सहरका लोकप्रिय पर्यटक स्थलहरू, युरोपेली संघको मुख्यालय साथै 3000 भन्दा बढी पुराना महलहरू भएको देशमा चिनिन्छ। संसारको सबैभन्दा उच्च घनत्व महलहरू भएको देशमा पनि बेल्जियम रहेको छ। दर्शक वृन्द, वार्षिक 1 करोड भन्दा बढी अन्तर्राष्ट्रिय पर्यटकहरूले भ्रमण गर्ने देश बेल्जियम एक उन्नत सार्वजनिक यातायात प्रणाली भएको देश हो। यो देशमा रहेको रेल, ट्राम, मेट्रो, बस जस्ता यातायातका साधनहरूबाट यो देशको कुनै पनि सहर या ठाउँमा जान सकिन्छ र यी ट्रान्सपोर्टेसनहरूको प्रयोग गर्दा यहाँ मुख्यतः मोबिब नामको कार्डको प्रयोग गरिन्छ। त्यसो त बेल्जियम यसको छिमेकी देश नेदरल्यान्ड जस्तै धेरै साइकल चलाउने मानिसहरूको देश पनि हो। प्रति व्यक्ति धेरै साइकल प्रयोग गर्ने मानिसहरूको सूचीमा बेल्जियम 5औं स्थानमा रहेको पनि छ। यहाँका 37% नागरिकहरूले दैनिक यात्राको लागि साइकलको प्रयोग गर्ने गर्छन्। यहाँको सरकारले साइकल चलाउन प्रोत्साहन गर्दै साइकल लेनहरू पनि बनाएको छ। दर्शकवृन्द, यो थियो युरोपेली विकसित देश बेल्जियमको बारेमा बनाइएको भिडियो। तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।